हे सबजनाको आँखामा पर्नु छ बामाको पछि हेरचाह गर्नु छ।
हे आफ्नो मन आफैले फेर्छु नि, बाबा छैनन् आमालाई हेर्छु नि।
हे बहिनी तिमी कोपिला फुल हौ, भविष्यमा के बन्ने सोची छौ? चिया छानेको।
हे हजुरलाई यो सोच भन्दैछु, भविष्यमा गायिका बन्दैछु।
हे पुरा होस् है बहिनीको चाहना, बन्नु पर्छ राष्ट्रको गहना।
ए दाइ हजुरले दिए है माया, के गर्छु म सबैको साथ पाए।
एकदमै दुःखको दोहोरी सुनाउनु भयो उहाँले। अब दोहोरी गाउँदै गर्दाखेरि हामी खुसी हुँदै थियौँ होइन, बिचमा बाबा हुनुहुन्न म मम्मीलाई पाल्छु भन्नुभयो। उहाँको शब्दले एकदम भावुक बनायो हामीलाई पनि, सम्हाल्न धेरै गाह्रो भयो मलाई पनि। म केही सोध्न चाहन्छु तपाईँसँग, बित्नु भएको कि कतै छोडेर जानुभएको कि के भएको, यथार्थ भनिदिनुहोस् न।
होइन, बित्नु भएको होइन, छोरो बित्नु भएको 71 सालमै बित्नु भएको हुन्छ। उहाँलाई क्यान्सर भएको भन्नुहुन्थ्यो होइन। वीर हस्पिटल आउँदाखेरि डक्टरले 81 तँलाई क्यान्सर भएको भन्दैछ त, बिरामीले क्यान्सर भएको भन्दैछ।
हजुर हजुर
उहाँ त्यही आवेगमा हुँदा हुँदै हुन त पहिलेदेखि औषधि खानुहुन्थ्यो, त्यही कारणले उहाँ बित्नु भएको।
हजुर, उपचार गराउनु भएन?
उपचार त गराएको,
उपचार गराउने होइन, सुसाइड गर्नुभएको क्या।
उपचार त टन्नै गराएको, उपचार गराउँदा गराउँदै
ए उहाँलाई अलिकति अब तपाईँलाई क्यान्सर छ भनेर भनिसकेपछि उहाँले त्यो सहन नसकेर आत्महत्या गर्नुभयो है।
हजुर सुसाइड गर्नुभएको। हजुर।
हे सृष्टि लोकले हाम्रो भेट गर्यो, बहिनी तिम्रो शुभ नाम के पर्यो? चिया छानेको बोलीले हाँसाउला कति जानेको, हाम्रो भेट गर्यो बहिनी तिम्रो शुभ नाम के पर्यो? चिया छानेको बोलीले हाँसाउला कति जानेको, बोलीले हाँसाउला कति जानेको।
हे गीत गाउनु नि लाग्छ नि राम्रो काम, सुस्मिता बजगाई पर्यो नि मेरो नाम।
हे गीत गाएरै अगाडि जानु, कति क्लासमा पढ्दैछौ ए सानो? चिया छानेको बोलीले हाँसाउला कति जानेको, अगाडि जानु कति क्लासमा पढ्दैछौ ए सानो? चिया छानेको बोलीले हाँसाउला कति जानेको, बोलीले हाँसाउला कति जानेको।
हे कोरोनाको बिचमा लड्दैछु म त अहिले 8 कक्षा पढ्दैछु।
हे पढ्न छोड्न हुन्न नि हेर ठुलो मान्छे बने है पढेर
चिया छानेको भोलिले हाँसाउन कति जानेको, नानी हेर ठुलो मान्छे भन्नु है पढेर चिया छानेको, भोलिले हाँसाउन कति जानेको, भोलिले हाँसाउन कति जानेको।
हे गरिब मान्छे नमस धन छ गीत गाउन नि पढ्न नि मन छ। चिया छानेको बोलीले हाँसाउन कति जानेको, नमस धन छ गीत गाउन नि पढ्न नि मन छ। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
हे छोड्न हुन्न केही कुरा सानो दुवै पेसा सँगसँगै लैजानु।
चिया छानेको भोलिले हाँसाउन कति जानेको, कुरा सानो दुवै कुरा सँगसँगै लैजानु। चिया छानेको भोलिले हाँसाउन कति जानेको, भोलिले हाँसाउन कति जानेको।
हे आफ्नो मन गीतैले भर्दैछु दुवै कुरा प्र्याक्टिस गर्दैछु। चिया छानेको बोलीले हाँसाउन कति जानेको, गीतैले भर्दैछु दुवै कुरा प्र्याक्टिस गर्दैछु। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
हे धेरै राम्रो तिमीमा मेहनत भा अघि बढ पाइन्छ सफलता।
चिया छानेको भोलिले हाँसाउन कति जानेको, अघि बढ पाइन्छ सफलता। चिया छानेको भोलिले हाँसाउन कति जानेको, भोलिले हाँसाउन कति जानेको।
हे यो कुरा त धेरै नै खासिक छ हजुरको, मलाई त आशिक छ। चिया छानेको बोलीले हाँसाउन कति जानेको, धेरै नै खासिक छ हजुरको, मलाई त आशिक छ। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
हे सबजनाको आँखामा पर्नु छ बामाको पछि हेरचाह गर्नु छ।
चिया छानेको भोलिले हाँसाउन कति जानेको, आँखामा पर्नु छ बाबाको हेरचाह गर्नु छ। चिया छानेको भोलिले हाँसाउन कति जानेको, भोलिले हाँसाउन कति जानेको।
हे आफ्नो मन आफैले फेर्छु नि बाबा छैनन् आमालाई हेर्छु नि। चिया छानेको बोलीले हाँसाउन कति जानेको, आफैले फेर्छु नि बाबा छैनन् आमालाई हेर्छु नि। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
हे नबनार केही कुरा बहाना पुरा गरिदेऊ आमाको चाहना।
चिया छानेको भोलिले हाँसाउन कति जानेको, नबना बहाना पुरा गरिदेऊ आमाको चाहना। चिया छानेको भोलिले हाँसाउन कति जानेको, भोलिले हाँसाउन कति जानेको।
ए म त अहिले आमाकै साथ छु नि ठुलो भसी आमालाई पाल्छु नि। चिया छानेको बोलीले हाँसाउन कति जानेको, आमाकै साथ छु नि ठुलो भसी आमालाई पाल्छु नि। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
हे मनमा भने कुनै दाग छ कि मेरी बहिनी, के विधि बुझगी।
चिया छानेको भोलिले हँसाउन कति जानेको, मेरो बहिनी के बुझकी चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे उहाँकै सम्झनामा म पनि रुनु छ सानी छोरी, बुझ कि हुनु छ।
चिया छानेको बोलीले हँसाउन कति जानेको, सम्झेर रुनु छ सानी छोरी, बुझ कि हुनु छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रो बानी देखेर चकित भई पछिसम्म यस्तो नै रहनु है।
चिया छानेको भोलिले हँसाउन कति जानेको, देखेर चकित भए पछिसम्म यस्तो नै रहनु है। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
ए हजुरलाई दादा नै ठान्छु है भनेको त म जहिल्यै मान्छु है।
चिया छानेको बोलीले हँसाउन कति जानेको, दादा नै ठान्छु है भनेको त म जहिले मान्छु है। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे कुबाटोमा नलागे कहिले तिम्रो लागि साथ दिन्छु म जहिले।
चिया छानेको भोलिले हँसाउन कति जानेको, नलागे कहिले तिम्रो लागि साथ दिन्छु म जहिले। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे राम्रो दिन जहिले नि गन्छु म दुःख पर्दा हजुरलाई भन्छु म।
चिया छानेको बोलीले हँसाउन कति जानेको, जहिले नि गन्छु म दुःख पर्दा हजुरलाई भन्छु म। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे तिम्रो लागि परेमा मर्छु नि मैले सक्ने सहयोग सब गर्छु नि।
चिया छानेको भोलिले हँसाउन कति जानेको, मैले मर्छु नि मैले सक्ने सहयोग गर्छु नि। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे सानी छु म दुःखले फिर्छु म हजुरको यो गुण तिर्छु म।
चिया छानेको बोलीले हँसाउन कति जानेको, दुःखले फिर्छु म हजुरको यो गुण तिर्छु म। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे बहिनी तिमी कोपिला फुल हौ भविष्यमा के बन्ने सोची छौ।
चिया छानेको भोलिले हँसाउन कति जानेको, कोपिला फुल हौ भविष्यमा के बन्ने सोचेछौ। चिया छानेको भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे हजुरलाई यो सोच भन्दैछु भविष्यमा गायिका बन्दैछु।
चिया छानेको बोलीले हँसाउन कति जानेको, यो सोच भन्दैछु भविष्यमा गायिका बन्दैछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुरा होस् है बहिनीको चाहना, बन्नु पर्छ राष्ट्रको गहना।
चिया छानेको बोलीले हाँसाउन कति जानेको, बहिनीको चाहना भन्नुपर्छ राष्ट्रको गहना। चिया छानेको बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको।
ए दाइ हजुरले दिए है माया के गर्छु म, सबैको साथ पाए।
चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी बहिनी सुस्मिता बजगाई र उत्तम लामिछाने बीच दोहोरी गाउँदै गर्दा बिचमा एकदम भावुक भयौँ हामी। हाम्रो सरू बजगाईजी त रुनु नै भयो बहिनीले दोहोरी गाउँदै गर्दाखेरि। उहाँले दोहोरीको टुक्कामै बाबा हुनुहुन्न, मम्मीलाई साथ दिन्छु भनेर लिएर जानुभयो। म बहिनीसँग सानो कुरा गर्न चाहन्छु। नमस्कार सुस्मिता बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कहाँदेखि आउनुभयो तपाईँ?
म मेलम्चीदेखि आएको।
मेलम्चीदेखि। तपाईँले गीत गाउँदै गर्दाखेरि बाबा हुनुहुन्न मम्मीलाई पाल्छु भन्नुभयो, यो गीतको टुक्कामा मात्रै जानुभयो कि यथार्थ यस्तै हो?
यथार्थ यस्तै हो, म गर्छु।
बाबा हुनुहुन्न हजुरको, अनि के गरेर मम्मीले कसरी पढाइरहनु भएको छ त? के काम गर्नुहुन्छ मम्मीले?
मम्मीले अरूको घरमा काम गर्नुहुन्छ, अरूको घरमा त्यस्तै बडा पनि गर्नुहुन्छ। म चाहिँ मामा घरमा राख्नु भएको थियो, सानैदेखि मामा घर बसेको थियो।
मामा घर बसेर पढाइरहनु भएको छ। कतिमा पढ्नु भएको छ?
म अहिले 8मा पढ्छु।
8मा पढ्दै हुनुहुन्छ। तपाईँको मम्मी हो तल बस्ने?
हो, मेरो मम्मी।
नमस्कार, तपाईँको छोरी है?
नमस्कार। हजुर, मेरो छोरी।
एकदमै दुःखको दोहोरी सुनाउनु भयो उहाँले। अब दोहोरी गाउँदै गर्दाखेरि हामी खुसी हुँदै थियौँ होइन, बिचमा बाबा हुनुहुन्न म मम्मीलाई पाल्छु भन्नुभयो। उहाँको शब्दले एकदम भावुक बनायो हामीलाई पनि, सम्हाल्न धेरै गाह्रो भयो मलाई पनि। म केही सोध्न चाहन्छु तपाईँसँग, तपाईँको श्रीमान हुनुहुन्न भनेर भनिसक्नुभयो दिदीले होइन, बित्नु भएको कि कतै छोडेर जानुभएको कि के भएको, यथार्थ भनिदिनुहोस् न।
हजुर। होइन, बित्नु भएको 71 सालमै बित्नु भएको हुन्छ। उहाँलाई क्यान्सर भएको भन्नुहुन्थ्यो होइन।
हजुर
क्यान्सर भएको भन्दा भन्दै वीर हस्पिटल आउनु भएको थियो। वीर हस्पिटल आउँदाखेरि डक्टरले 81 तला क्यान्सर भएको भन्दैछ त, बिरामीले क्यान्सर भएको भन्दैछ।
हजुर
उहाँ त्यही आवेगमा हुँदा हुँदै हुन त पहिल्यैदेखि औषधि खानुहुन्थ्यो, त्यही कारणले उहाँ बित्नु भएको।
हजुर, उपचार गराउनु भएन?
उपचार त गराएको,
उपचार गराउने होइन, सुसाइड गर्नुभएको क्या।
उपचार त टन्नै गराएको, उपचार गराउँदा गराउँदै
ए उहाँलाई अलिकति अब तपाईँलाई क्यान्सर छ भनेर भनिसकेपछि उहाँले त्यो सहन नसकेर आत्महत्या गर्नुभयो है।
हजुर सुसाइड गर्नुभएको। हजुर।
ए धेरै पीडाको कुरा सुनाउनु भयो बहिनीले, धेरै धेरै राम्रो, उहाँको कला एकदमै राम्रो रहेछ। नवप्रतिभा आज पहिलोचोटि गाउनुभयो है, योभन्दा अगाडि कहीँ गाउनु भएको छ? छैन। गीत गाउने रहर छ होइन?
छ
कुरा गर्दै गर्दाखेरि बाबा हुनुहुन्न, मम्मी अनि तपाईँ, अनि घरमा अरू को को हुनुहुन्छ?
बाहिर दिदी
भाइ र दिदी 3जना, 4-5 जनाको परिवार, सबैजना जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ।
अनि अङ्कल आन्टीहरू हुनुहुन्छ।
त्यही पनि गाह्रो छ। नरुनु बहिनी होइन, रुनु हुँदैन। हाम्रो धेरै दर्शकहरूले हेरिरहनु भएको छ, साथ सपोर्ट दिनुहुन्छ। तपाईँहरूलाई खानको लागि नै अभाव भयो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ। हाम्रो सुस्मिता बजगाई बहिनीलाई सघाइदिनु हुन यहीँबाट हार्दिक अनुरोध गर्दछु। 9841128601मा कन्ट्याक्ट गरेर, मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु होला। बहिनीको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ, पढ्ने उमेर छ, त्यस्तै राम्रो कलाकी धनी हुनुहुन्छ। भोलि गायिका बनेर आमालाई पाल्छु, आमाको सहारा बन्छु भनिरहनु भएको छ। उहाँको यो बोलीलाई तपाईँ हामीले नै पुरा गर्ने हो। म एकदमै रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, जति सक्नुहुन्छ तपाईँहरू देश विदेशमा जहाँ बसेर 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ तपाईँहरूले चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, धेरै बाहिर खर्च गर्नुहुन्छ, त्यो पैसा चाहिँ थोरै थोरै बचाएर कृपया सहयोग गरिदिनु एकदमै धेरै अनुरोध गर्दछु। यसै गरी हाम्रो सुस्मिता बजगाई बहिनीलाई साथ दिँदै हुनुहुन्छ सरू बजगाई, उतापट्टि हुनुहुन्छ मिना रायमाझी, तल हुनुहुन्छ सुस्मिता बजगाईको मम्मी हुनुहुन्छ चन्निका बजगाई, त्यसै गरी उता हुनुहुन्छ मधु केसी हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ उत्तम लामिछाने, उत्तम लामिछानेलाई साथ दिँदै हुनुहुन्छ दिल श्रेष्ठ, उतापट्टि हुनुहुन्छ किरण ठकुरी र छेउमा बस्नु भएको छ विष्णु विसी।
किरण ठकुरी,
त्यसै गरी तल हुनुहुन्छ मानबहादुर तामाङ, यतापट्टि हुनुहुन्छ गणेश ठकुरी र छेउमा हुनुहुन्छ चन्द्रबहादुर तामाङ। त्यसै गरी पछाडि हार्मोनियममा हुनुहुन्छ चन्द्रकुमार तामाङ, मादलमा हुनुहुन्छ कृष्ण पुन र बाँसुरीमा हुनुहुन्छ केशव छिनाल हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ र फेरि पनि अन्तिममा भन्दैछु, गीत गाउँदै गर्दा धेरैजना कलाकारहरूको आँखा नै रसायो बहिनीको एकदम भावुकताले। सबैले कृपया जति सक्नुहुन्छ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उत्तम लामिछाने भाइलाई पनि केही सोध्न चाहन्छु। आज बहिनीसँग गीत गाउनुभयो भाइ, तर गाउँदै गर्दा बिचमा अलिकति हामीलाई पीडा भयो, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि पीडा नै लाग्यो, किनकि पीडादायक कुरा थियो, जुन रमाइलो गरौँला भन्ने सोच थियो, तर मलाई पनि खास थाहा थिएन, भर्खरै थाहा भयो बहिनीको त्यस्तो घटना सम्बन्धी कुरा, र मलाई पनि धेरै नै पिर लाग्यो।
तर पिरको बिचमा पनि हामीले उहाँको कलालाई सम्मान गर्दछौँ, उहाँको कलालाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरू जो जहाँ हुनुहुन्छ, देश विदेशमा बसिरहनु भएको छ, सक्नुहुन्छ भने धनले सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने हाम्रो यो भिडियो सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै सम्पूर्ण सृष्टि लोक मजेरी टिम हजुरहरूसँग बिदा हुन चाहन्छ। हस्त नमस्कार।